इतिहासको फर्केर हेर्दाखेरि यो ओल्लो किराँत, पल्लो किराँत, माझ किराँत भनेर उहिले नै चाहिँ स्वीकारेको कुरा हो नि त। उहिले स्वीकारेको कुरा, यो हामीले नयाँ कुरा खोजिरहेको छैनौँ नि। अब टुक्रा टुक्रा बनाउँछ भने अहिले पनि ओल्लो किराँत, पल्लो किराँत, माझ किराँत बनाइदियो भने तिनवटा राज्य बनाउँछ भने एकै ठाउँ जोडाउँछ भने किराँत राख्नु पर्यो। त्यो अहिले हामीले चाहिँ त्यो नामाकरण गरेको कुरा हो। यो त उहिलेका कागजपत्रमा छ नि त। यो कुनै बाहिर बोलचालका कुरा मात्रै होइन कि यो त कागजपत्रमा, पुराना तमसोकहरूमा, पुराना चाहिँ त्यो मालपोतका ढड्डाहरूमा त्यो सबै त्यो किराँत भनेर राखेकै छ नि। यी आदि इत्यादि अनेक कुराहरूले गर्दाखेरि यो चाहिँ किराँत राख्नुपर्ने कुरा न्याय छ। त्यसपछि अर्को यहाँले चाहिँ भनिहाल्नु आन्दोलनका कुराहरू, यो अहिले जति सजिलो ढङ्गले चाहिँ मूलधारका नेताहरूले सोचेका छन् त्यो त्यति सजिलो छैन। हेर्नुहोस्, अहिले तत्कालै कत्रो आन्दोलन उठ्छ, समय पनि लाग्ला, तर यो तुस होइन भुसको आगो सल्किए जस्तो चाहिँ यहाँ चाहिँ विद्रोहको एउटा चाहिँ भावना मानिसहरूसँग रहिरहनेछ। त्यसो हुँदाखेरि भोलि कुनै पनि बेला यहाँ ठुल्ठुला चाहिँ फेरि पनि लडाइँ झगडाको अवस्था आउने होइन, देशै विखण्डनको अवस्था आउने भएको हुनाले हामीले अहिले अब यो दिँदाखेरि शान्ति हुन्छ भने यो किन नदिने त? दिँदाखेरि केही बिग्रिन्छ त? त्यो पाटोबाट पनि हेर्नु पर्यो नि। यहाँ हामीले यो चाहिँ प्रदेशको नाम राख्दाखेरि, यो चाहिँ प्रदेशमा अथवा देशका पालिकाहरूको नाम राख्दाखेरि हामीले महाकुलुङ राख्यो, रामप्रसाद राई राख्यो, अरू अरू कति चाहिँ अब जातैको नामबाट, व्यक्तिको नामबाट नाम राख्दा पनि केही भएको छ त? अस्तिसम्म के भने 2 नम्बर प्रदेशको नाम मधेस राख्यो भने बर्बादै हुन्छ भनेर नेताहरूले भनिरहेको छ। अब मधेस प्रदेश राख्दा केही बिग्रेको छ त? केही बिग्रेको छैन। दिँदा केही बिग्रिँदैन, तर नदिँदा यहाँ अशान्ति हुन्छ, मान्छे असन्तुष्ट हुन्छ, विद्रोहको भावना बाँकी रहन्छ भने त्यो किन नदिने? यस्तो मूर्खता कुरा पनि गर्ने हो। मैले अस्ति पनि भनेको थिएँ, श्री कृष्ण भगवानले त होइन, त्यो पनि मैले पुराणकै कुरा ल्याएँ, शान्तिको लागि आफ्नो सारा आफ्नो पुस्तौँ पुस्तादेखिको चाहिँ राज्य छोडेर, देश छोडेर अर्को ठाउँमा बसाइसर्छ। हेर्नु, जनता नै उठाएर जरासन्धले 18 पटक आक्रमण गर्छ, 17 पटकसम्म खेद्दा पनि 18 पटक चाहिँ जरासन्धले आक्रमण गर्दाखेरि अब कति योसँग झगडा गर्ने, उसलाई त्यो मार्न त्यो त चाहिँ के भने पुराणमा ती धर्मशास्त्रमा चाहिँ के भने सबै तारतम्य कसको हातबाट को मर्नुपर्ने, कसको हातबाट को मर्नुपर्ने भन्ने मिलाएको हुन्छ नि। त्यो जरासन्धको मरण भनेको भीमसेनको हातमा लेखेको थियो। अनि त्यो चाहिँ श्रीकृष्णले बलरामले मार्नु मिल्दैन थियो, उसले जितेर खेद्न मिल्थ्यो, मार्न मिल्दैन थियो। त्यसो भएको हुनाले अब 17 पटक पनि जित्यो, 18 पटक पनि जितिएला, फेरि 19 पटक आइहाल्छ, फेरि 20 पटक आइहाल्छ भनेपछि योसँग कति झगडा गर्ने भनेर पुस्तौँ पुस्तादेखिको आफ्नो राज्य छोडेर, देश छोडेर अर्को ठाउँमा राजधानी खडा गरेर बस्छ भने शान्तिका लागि यस्तो कुरा त गर्नुपर्छ भने यो त हकदारी लाग्ने कुरा, अधिकार लाग्ने कुरा, उहिले नै हामीले किराँत भनेर स्वीकारेको कुरा किन नदिने? त्यो दिनुपर्छ भन्ने कुरा। त्यसपछि अब यो राजनीति शास्त्रमा अब हामी औपचारिक पढ्ने कतिपय चाहिँ विद्यार्थीहरू, म पनि त्यस्तै एउटा राजनीति शास्त्र पढेको मान्छे छु। त्यहाँ के भन्छ भने चाहिँ तत्काल आन्दोलन आदि क्रान्ति भएन भने पनि राज्यले दिएको कुरामा मान्छेलाई चित्त बुझेन भने त्यसमा एउटा अलगाव पैदा हुन्छ। अलगाव पैदा भयो भने मान्छेले कतिले देशै छोडेर जान्छन्, त्यसले चाहिँ त्यो पक्षले काम गर्दैन, राज्यलाई सघाउँदैन, आपद विपदमा सघाउँदैन, राज्यको आह्वानलाई सघाउँदैन, चाहिँ चुनावमा भोट हाल्न जाँदैन। हेर्नुहोस् है, त्यो अलगाव यदि जनतामा अलगावको स्थिति आयो भने त्यो राज्य चाहिँ, त्यो देश चाहिँ असफलतातर्फ जान्छ भनेर चाहिँ भन्छ राजनीति शास्त्रको सिद्धान्तले पनि। हामीलाई दिएन भने हामीमा पनि एउटा अलगाव भयो, हामीले तुरुन्तै क्रान्ति आन्दोलन गर्न सकिएन भने हामीलाई पनि अलगाव पैदा हुन्छ। हाम्रा पनि के भने विदेशमा गएका हाम्रा चाहिँ सन्तानहरू कोही डाक्टर पढ्नु गएका होलान्, कोही अरू विभिन्न विषय पढ्नु गएका होलान्, यो देशमा फर्किँदैन। लाहुरेहरू चाहिँ विदेशमा गए उतै बस्छन्, अरू कति जालान्। त्यसपछि यहाँ भएका चुनावमा हामी भोट हाल्नु चाहिँ हामीले जाँगर चल्दैन। भोलि यहाँ चाहिँ कोरोनाको बेला ल चाहिँ यहाँ चाहिँ करोडौँ पैसा चाहिँ जम्मा गर्नुपर्ने भने हामी दिन तयार हुँदैनौँ। होइन, यस्ता अनेकौँ अभियानहरूमा चाहिँ राज्यलाई चाहिँ त्यो समुदायले, अलगावमा भोगेको समुदायले सहयोग गर्दैन।
त्यसो भएको हुनाले यी अनेक कुरा चाहिँ तर्कहरू गर्न सकिन्छ। हेर्नुहोस्, तर्क गर्दाखेरि त्यसो हुँदाखेरि म चाहिँ निष्कर्षमा यी तर्कसहित हेर्नुहोस् है, यो तर्कसहित म चाहिँ एउटा किराँतीको चाहिँ छोरा चाहिँ एउटा चाहिँ सन्तान भएकोले होइन, यो तर्कहरूका सहित चाहिँ म यो नामको पक्षमा म उभिएको हो। यसको पक्षमा म चाहिँ तपाईँहरूले देख्ने गरी होइन चाहिँ म चाहिँ उभिने नै हो र तर यसमा तपाईँहरूले पनि चाहिँ जान्नु भएकै छ। तर अब यो प्रदेश सरकारले निर्णय गरेर नाम नतोक्ने विषय भएको हुनाले मलाई अप्ठ्यारो परेको मात्रै हो। नभए प्रदेश सरकारले नाम चाहिँ तोक्दाखेरि नाम राख्ने थियो भने यो म उहिले नै यो निर्णय गरिदिइसक्थेँ। तर अब मैले के भने पहिला पनि म जस्ताका भूमिकाले यो नाम चाहिँ पहिला नेकपा सरकारमा हुँदाखेरि कोशी राख्ने चाहिँ यहाँ प्रयास भइसकेको थियो, नेताहरूको निर्देशन भइसकेको थियो। जति बेला यो ठाउँको नाम चाहिँ यो प्रदेशको नाम राजधानी हामीले तोक्दै थियौँ त्यति बेला नै कोशी राख्ने निर्देशन प्राप्त भइसकेको थियो। त्यति बेला हामीले धेरै ठुलो विद्रोह र विरोध गरिसकेपछि एक पटकलाई त्यो ठाउँबाट त्यो दुर्घटनाबाट हामीले जोगायौँ। तर अब पनि चाहिँ अप्ठ्यारो बाँकी छ। संसदको 2/3 ले मात्रै नाम पास गर्नुपर्ने, पहिचानको पक्षमा अहिले 2/3 हुने अवस्था छैन। चाहिँ पहिचान विपरीतको नामको पक्षमा 2/3 हुने एउटा सम्भावनाहरू छन्। त्यो एउटा चाहिँ अप्ठ्यारो चाहिँ अहिले पनि तपाईँहरूले बुझेर तपाईँहरूले दुईटा काम गर्नुपर्छ भनेर मैले चाहिँ अस्ति पनि भनेको, एउटा जो पहिचानको पक्षमा अहिले स्पष्ट रूपमा उभिएका छैन ती पार्टीहरूलाई तपाईँहरूले चाहिँ फकाउने हो कि दबाब दिने हो कि त्यो गर्नु पर्यो। पार्टीगत रूपमा त्यहाँभित्र चाहिँ अब पार्टी नै त्यो ठाउँमा आइपुगेन भने पनि त्यहाँबाट व्यक्तिगत रूपमा सांसदहरूलाई पनि तपाईँहरूले त्यो पहिचानको पक्षमा उभ्याउने गरी चाहिँ फकाई सम्झाइ तपाईँहरूले गर्नु जरुरी छ। र अर्को चाहिँ स्थिति चाहिँ खराब हो भने स्वाभाविक पनि आज जस्तै तपाईँहरूले सडकमा चाहिँ तपाईँहरूले चाहिँ उत्रिनु जरुरी छ।